नमस्कार, हाम्रो शिक्षालयमा तपाईहरुलाई फेरि स्वागत छ। आज हामी पढ्छौँ एकाउन्टिङ फर डिबेन्चर। अब एकाउन्टिङ फर डिबेन्चर, यसमा पनि हामीले जर्नल इन्ट्री गर्नुपर्ने हुन्छ, तर यसमा दुई खाले जर्नल इन्ट्री गर्नुपर्ने हुन्छ। डिबेन्चर भन्ने बित्तिकै ऋण हो, टाइप्स अफ लोन अथवा लोन यो एउटा सर्टेन टाइम पछाडि रिटर्न गर्नुपर्छ। त्यही कारण डिबेन्चरको चाहिँ दुईटा कन्डिसन हुन्छ। First condition at the time of issue भनेर हुन्छ र at the time of issue भन्दा सेयरकै जस्तो यो पनि डिस्काउन्टमा, पारमा, प्रिमियममा हुन्छ। भनेपछि हामी यसलाई के गर्न सक्दो रहेछौँ, एट the time of इस्युमा issued at discount हुन सक्दो रहेछ, इस्युड एट पार हुन सक्दो रहेछ र इस्युड एट प्रिमियम हुन सक्दो रहेछ। अब यो पार, प्रिमियम र डिस्काउन्ट यो दुईटाको तल हामीले सानो एउटा नोटेसन दिएका छौँ। यहाँ डेबिट लेखेको छौँ, यहाँ के लेखेको छौँ, क्रेडिट लेखेको छौँ। भनेपछि हामीले एउटा रुल्स भनेर बुझ्नुपर्छ, इस्यु गर्दाको डिस्काउन्ट जहिले पनि डेबिटमा हुन्छ र इस्यु गर्दाको प्रिमियम जहिले पनि क्रेडिट साइडमा हुन्छ भनेर। अब जाउँ एट the time of रिडेम्सनमा। At the time of रिडेम्सनमा पनि सेम कन्डिसन हो। पहिला डिस्काउन्ट, रिडेम्सन एट डिस्काउन्ट, त्यो पछाडि रिडेम्सन एट पार, त्यो पछाडि रिडेम्सन एट प्रिमियम भनेर। अब रिडेम्सन एट डिस्काउन्ट क्रेडिटमा हुन्छ, यो इन्कम भएको हुनाले क्रेडिटमा लेखिन्छ, पारलाई केही गर्नै परेन। प्रिमियम भनेको रिडेम्सन गर्दा प्रिमियम थपेर दिनु भनेको त्यसलाई एक प्रकारको लस मानिन्छ या एक्सपेन्सेस मानिन्छ, त्यही भएर यो के हुन्छ डेबिटमा। तर प्रिमियम अन रिडेम्सनले चाहिँ फेरि हाम्रो दुईटा कन्डिसन क्रिएट गर्छ। यसलाई एकपल्ट फेरि के भनेर देखाउनुपर्छ, लायबिलिटी भनेर देखाउनुपर्छ, अनि यसलाई के पनि भनेर देखाउनुपर्छ, लस पनि भनेर देखाउनुपर्छ। भनिसकेपछि पहिला ओभरअल डिबेन्चरको यो फिगरमा देखिएको रुल्स चाहिँ तपाईँहरूले याद गरेको हुनु पर्यो। इस्यु गर्दाको डिस्काउन्ट डेबिट, इस्यु गर्दाको प्रिमियम क्रेडिट, रिडेम्सन गर्दाको डिस्काउन्ट क्रेडिट र रिडेम्सन गर्दाको प्रिमियम डेबिट भनेर। भनेको रिडेम्सन गर्दा चाहिँ डिस्काउन्ट क्रेडिट हुन्छ, रिडेम्सन गर्दा चाहिँ प्रिमियम डेबिट हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, याद गर्नु पर्यो। पहिला फर्स्ट चारटा चाहिँ के गर्नुपर्छ तपाईँहरूले याद गर्नुपर्छ, अनि मात्रै जर्नल सल्भ गर्न सजिलो हुन्छ। अब यो यहाँ कतिवटा कन्डिसन छ भन्दा जम्मा 9वटा कन्डिसन छ। Issued at discount, redemption at discount, issued at discount, redemption at par, issued at discount, redemption at premium. त्यस्तै पारको issued at par, redemption at discount, issued at par, redemption at par, issued at par, redemption at premium. त्यसरी गरेर जम्मा कतिवटा कन्डिसन हुन्छ, 9वटा। र अहिलेसम्म इक्जाममा सबैभन्दा धेरै सोधेको र सबैभन्दा अप्ठ्यारो इस्युड एट डिस्काउन्ट र रिडेम्सन एट प्रिमियम अलिक अप्ठ्यारो मानिन्छ। हामी सुरुवात यहीँबाट गर्छौँ है। सबभन्दा फर्स्ट केबाट गर्ने अरे, issued at discount, redemption at के गर्ने, प्रिमियमबाट सुरु गर्ने। यसको लागि हामीले 2076 को जीआईई सेट बी को क्वेसन रेफरेन्स लिएको छौँ र त्यहाँ के भनेको छ भन्दा a company issued 5000 10% debenture of rupees 100 each at 10% discount भनेको इस्युड एट के आयो, डिस्काउन्ट आयो। This debenture were redeemed after 6 years at 5% के भनेको प्रिमियम भनेको issued at discount redeemable at premium भनेर भनौँ। अब जाउँ क्वेसन सल्भ गर्नतिर। सबभन्दा पहिला त हामीलाई फर्मेट चाहियो र हामी सुरुबाट के लेख्छौँ भन्दाखेरि at the time of issue भनेर लेख्छौँ। यहाँ डेट चाहिँ अब क्वेसनले डेट प्रोभाइड गरेको हुँदैन। क्वेसनले डेट प्रोभाइड नगर्दा तपाईँहरू कुनै एउटा हाइपोथेटिकल डेट लेख्नु, जस्तो 1/1/2001 भनेर लेखिदिनु भयो भने अब एकैचोटि 1/1/2007 हुन्छ, भनेको 6 इयर्स पछाडि के गर्नु पर्यो, त्यसलाई रिडेम्सन गरेको लेख्नु पर्यो। त्यही कारण हामी डेटलाई के गरिदिन्छौँ, खाली छोडिदिन्छौँ। At the time of issue भन्छौँ र जहिले पनि स्टार्टिङ गर्दा कहाँबाट गर्ने, ब्याङ्क एकाउन्ट डेबिटबाट गर्ने। अब ब्याङ्कमा कति पैसा आउँछ भन्ने कुराको ग्यारेन्टी हुँदैन। यो अगाडि नै हामीले सेयरमा पढ्दा पनि यही कुरा गरेका थियौँ, ब्याङ्कमा कति पैसा आउँछ भन्ने कुरा थाहा हुँदैन, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भनेर हामी खाली छोडिदिन्छौँ। हामीले सल्भ गर्दाखेरि त्यही प्रोसेस युज गर्छौँ, ब्याङ्क एकाउन्ट के गर्ने, डेबिट भन्ने खाली छोडिदिने। त्यो पछाडि दुईवटा लाइन छोड्ने, यहाँ कपीमा दुईवटा लाइन के गरिदिने, खाली छोडिदिने। अनि हामीलाई के लेख्ने, 10% डिभेन्चर एकाउन्ट भनेर लेख्ने। यो 10% डिभेन्चर यहाँबाट आयो है, 10% डिभेन्चर एकाउन्ट। अब यसको भ्यालु चाहिँ कति भन्दाखेरि 5000 इन्टु 100। यो चाहिँ कहाँबाट आउँछ भन्दा कतिवटा डिभेन्चर इस्यु गरेको 5000, यसको पार भ्यालु कति भनेको 100। 5000 इन्टु 100 गर्दा टोटल डिभेन्चरको भ्यालु कति रहेछ, 5 लाख रहेछ। अब यो 5 लाखमा के हेर्ने भन्दा क्वेसनमा हेर्ने, अब रुल्स याद गरिहाल्नु पर्यो। साइडमा हामीलाई अघिको रुल्स थाहा छैन भने यहाँ साइडमा एकछिनको लागि तपाईँहरूलाई रुल्स राखिदिएको छ। इस्यु गर्दाको डिस्काउन्ट डेबिटमा, प्रिमियम कता हुन्छ क्रेडिटमा। रिडेम्सन गर्दाको डिस्काउन्ट क्रेडिट हुन्छ, प्रिमियम के हुन्छ डेबिट हुन्छ भनेर। अब यो रुल्समध्ये हामीलाई चाहिने के त भन्दाखेरि यसलाई फिल्टर गरिदिउँ।
डिस्काउन्ट त कता हुन्छ? डेबिटमा। प्रिमियम पनि कहाँ हुन्छ? डेबिटमा। दुइटै आयो भनेपछि इस्युको गर्दाको डिस्काउन्ट जहिले पनि कहाँ राख्नु पर्यो? डेबिटमा। ब्याङ्क एकाउन्टको तल के लेख्ने? Discount on issue account debit भन्ने। अब डिस्काउन्टको भ्यालु कति त भन्दाखेरि डिस्काउन्ट यहाँ हामी कति पर्सेन्ट भनेको छ? 10%। कसको भन्दा यो 5 लाखको। अब हामी डिस्काउन्ट सिधै कसको निकाल्छौँ? 5 लाखको 10% निकालिदिन्छौँ। 5 लाखको 10% कति आउने भयो? 50,000। अब मात्रै थाहा भयो ब्याङ्कमा कति पैसा आउँछ भनेर। भनेको डिभेन्चर र डिस्काउन्टलाई अब के गर्ने? एडजस्ट गर्ने र रिमेनिङ भ्यालु लगेर कहाँ हालिदिने? ब्याङ्कमा हाल्ने। आउनुपर्ने पैसा कति थियो? 5 लाख। डिस्काउन्ट कति दिएछौँ? 50,000। अब ब्याङ्कमा कति आउँछ? 4,50,000 आउँछ। त्यो पछाडि फेरि हामी यहाँ तल दुईवटा लाइन छोडेर के लेखिदिन्छौँ? न्यारेसन लेख्छौँ। Being 10% debenture issued at a discount and redeemable at premium भनेर यसलाई क्लोज गरिदिन्छौँ। भनेको एट the time of इस्युको हाम्रो पार्सियल्ली इन्ट्री सक्यो। मैले कम्प्लिट सक्यो भनिनँ, पार्सियल्ली मात्रै सक्यो, अझै यसको इन्ट्री बाँकी छ। त्यो पछाडि जाउँ एट the time of रिडेम्सनमा जाउँ। अब केमा जाने? एट the time of रिडेम्सनमा। र एट the time of रिडेम्सनमा हामी के गर्छौँ भन्दा यही डिभेन्चरलाई जस्ताको तस्तै हो भनेको यो क्रेडिटको डिभेन्चरलाई जस्ताको तस्तै के गर्नुपर्छ? डेबिटमा तान्नुपर्छ। किनकि हिजो पैसा ब्याङ्कमा आयो, कसले दियो? डिभेन्चरबाट आयो। अब फिर्ता कसलाई गर्नु पर्यो? यही डिभेन्चरलाई फिर्ता गर्नु पर्यो। त्यही कारण डिभेन्चर एकाउन्ट के गर्ने? डेबिट गर्ने। पैसा पनि कति? त्यही 5 लाख जस्ताको त्यस्तै तान्ने। अब क्वेसनमा हेरौँ, इस्युको त कन्डिसन सकिसक्यो हामीले। अब प्रिमियम अन रिडेम्सन कहाँ हुन्छ भन्दा डेबिटमा हुन्छ भनेको छ। भनेको प्रिमियम अन रिडेम्सनलाई हामी के गर्ने? डेबिटमा ल्याउने। कति त भन्दा फेरि प्रिमियम कहाँबाट निकाल्ने भन्दा त्यही 5 लाखबाट निकाल्ने हो, हामीसँग अरू अप्सन नै छैन। भनेको 5 लाखको कति पर्सेन्ट? 5%। यहाँ क्वेसनले कति पर्सेन्ट भनेको छ? 5% प्रिमियम भनेको छ, त्यही 5% प्रिमियम यानि 25,000। अब हामीले फिर्ता दिँदा 5 लाख पनि दिनु पर्यो, अझै 25,000 पनि थपेर दिनु पर्यो भने चाहिँ ब्याङ्कमा कति जाने भयो? टु ब्याङ्क एकाउन्ट भनेर 5,25,000 हामीले ब्याङ्कमा दिनु पर्यो। रिडेम्सनको जर्नल इन्ट्री हाम्रो सकियो। अब हामी न्यारेसन लेखिदिन्छौँ, being redemption of 10% debenture भन्ने क्लोज गरिदिने। न्यारेसन हामी लामो झन्झटिलो लेख्दै लेख्दैनौँ। तर हाम्रो जर्नल अझै कम्प्लिट भएको छैन। किन भन्दाखेरि हामीले यो डेबिटको मात्रै रेकर्ड गऱ्यौँ, यो ल्याबिलिटी र लसको रेकर्ड गरेको छैन। अब त्यो दुइटाको रेकर्ड गरौँ। अब यो दुइटा रेकर्ड गर्दा चाहिँ एकदम ध्यान दिएर हेर्नुपर्छ, किनकि यसैले हो हिसाब बिगार्ने सबैभन्दा धेरै। र यसलाई इजी तरिकाले कसरी रेकर्ड गर्ने भन्दाखेरि यहाँ ल्याबिलिटी लेखेर क्रेडिट लेखेर ब्राकेटमा के लेखेको छ? इस्यु भनेको इस्युको जर्नलको क्रेडिटमा लेख्ने है भनेको यो चाहिँ भनेको। अब हामी यो प्रिमियम अन रिडेम्सनलाई जस्ताको तस्तै लगेर क्रेडिट साइडमा के गरिदिन्छौँ भन्दाखेरि to premium on redemption account भनेर लेखिदिन्छौँ। पैसा कति भन्दा त्यही तलकै क्यारी गरिदिने 25,000। भनेको हामीले यहाँ प्रिमियम अन रिडेम्सन तल जति पे गरेको थियौँ माथि ल्याबिलिटीमा पनि त्यति नै रेकर्ड गर्नुपर्ने हुन्छ। अब हाम्रो जर्नल डिसब्यालेन्स भयो। अघि यता 5 लाख थियो, 5 लाखमा 50,000 माइनस गरेर 4,50,000 लेखेर बराबर बनाएको थियौँ। अब त प्रिमियम अन रिडेम्सन फेरि 25,000ले फेरि आयो। अब यसले के क्रिएट गर्यो भन्दा यो प्रिमियम अन रिडेम्सनले चाहिँ लस क्रिएट गर्यो। यसले चाहिँ के क्रिएट गर्छ? लस। र यो लसलाई अघि हामीले खाली राखेको ठाउँमा के गरिदिन्छौँ भन्दाखेरि यहाँ loss on issue account debit भनेर लेखिदिन्छौँ। कति त लस भन्दा यही 25,000। यसको लागि कुनै वर्किङ नोट गरिरहनु पर्दैन। यसरी हामी डिभेन्चरको क्वेसनलाई के गर्छौँ? सल्भ गर्छौँ। स्टार्टिङ माथिबाट गर्दै गर्दै तल आउनु पर्ने हो, तर प्रब्लम सल्भ गर्न इजी होस् भनेर हामीले यसलाई यसरी ऱ्यान्डमली के गर्छौँ, जुन जुन चाहिन्छ पहिला त्यो भ्यालु निकालेर मात्रै सल्भ गर्छौँ। हस् त, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई हेरेर केही प्रतिक्रिया दिनुहोला र लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हामी नेक्स्ट भिडियोमा issued at premium, redemption at premium लिएर आउँछौँ।